नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म राजकुमार खाती। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटबाट। सरकारी जग्गामा नेकपाको पार्टी कार्यालय सञ्चालन नीति नियम विपरीत जग्गामा पार्टी कार्यालय सञ्चालन गर्दै आएकोमा काङ्ग्रेसको आपत्ति। लगातार उकालो लाग्दै गएको सुनको मूल्य अहिलेसम्मकै उच्च। आज छापावाला सुनको मूल्य प्रति तोला रु 70,000मा कारोबार। बाढी पहिरोबाट सिँचाइ मन्त्रालय मातहतका संरचनामा 2 अर्ब 22 करोड बराबरको क्षति। जुम्लामा 2 वर्षभित्र केन्द्रीय प्रसारण लाइन मार्फत विद्युत सेवा विस्तार गरिने सिँचाइ मन्त्रीको उद्घोष। र एसिया कप खेल्ने टोलीको प्रशिक्षण आजदेखि सुरु। अब न्युज अपडेट विस्तारमा। दैनिक लगातार रूपमा उकालो लाग्दै आएको सुनको मूल्य अहिलेसम्मकै उच्च भएको छ। बिहिबार छापावाला सुनको मूल्य प्रति तोला रु 70,000 पुगेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै तेजाबी सुन प्रति तोला रु 69,700 पुगेको छ भने चाँदीको मूल्य पनि निरन्तर उकालो लागेको छ। आज चाँदी प्रति तोला 825मा कारोबार भएको महासंघले जनाएको छ। पछिल्लो एक साताको अवधिमा छापावाल सुनको मूल्यमा रु 5,000 वृद्धि भएको हो। गत बिहिबार छापावाला सुन प्रति तोला 65,000 र चाँदी प्रति तोला रु 770मा कारोबार भएको थियो। छापावाला सुन शुक्रबार प्रति तोला रु 800ले बढेर रु 65,800 पुगेको थियो। आइतबार पनि सुनको मूल्य बढ्ने क्रम जारी रह्यो। आइतबार प्रति तोला रु 500ले बढेर रु 66,300मा खरिद बिक्री भएको महासंघले जनाएको छ। एकाएक सोमबार सुनको मूल्य ह्वात्तै बढ्यो। सो दिन सुन प्रति तोला रु 1,500 बढेर रु 67,800मा कारोबार भएको थियो। निरन्तर उकालो लाग्ने क्रम जारी रहे पनि मङ्गलबार भने सुनको मूल्य स्थिर रह्यो। मङ्गलबारको मूल्यमा प्रति तोला रु 700का दरले बढेर बुधबार सुनको मूल्य रु 69,500 पुगेको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य प्रति औंस $1,497.05 छ। विश्व बजारमा नै सुन चाँदीको मूल्य बढेकाले स्वाभाविक रूपमा नेपालमा पनि त्यसको प्रभाव देखिएको महासंघका अध्यक्ष मोहन कुमार सुनारले जानकारी दिनुभयो। चीन अमेरिका व्यापार टकरावका कारण पनि सुनको भाउ उकालो लागेको हुन सक्ने महासंघले जनाएको छ। लगानीका लागि अन्तर्राष्ट्रिय बजार स्थिर तथा सेयर बजार असन्तुलन भएकाले लगानीकर्ता सुनतर्फ आकर्षित भएका छन्। पछिल्लो समय जम्मू कश्मीर क्षेत्रको सम्बन्धमा भारतले चालेको कदमका कारण भारतीय मुद्रा कमजोर हुँदा पनि सुनको भाउ बढेको हुन सक्ने बताइएको छ। सुनको चर्को मूल्य वृद्धि भएसँगै आन्तरिक खपत ह्वात्तै घटेको छ। अहिले दैनिक करिब 10 किलो सुन खपत भएको महासंघले जनाएको छ। यसअघि दैनिक 20 किलो सुन नेपालको आन्तरिक बजारमा खपत हुँदै आएको थियो। सुनको मूल्य उकालो लागेसँगै बजारमा सुन किन्ने भन्दा पनि बिक्री गर्नेको संख्या बढेको महासंघले जनाएको छ। सरकारी जग्गामा भोगचलनको नीति नियम विपरीत नेकपाले सरकारी जग्गामा पार्टी कार्यालय सञ्चालन गर्दै आएकोमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले कडा आपत्ति जनाएको छ। बिहिबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै काङ्ग्रेसले तत्काल सरकारी जग्गाबाट पार्टी कार्यालय हटाउन पनि माग गरेको छ। पत्रकार सम्मेलनमा प्रवक्ता विश्वप्रकाश शर्माले नीति नियम र नैतिकता विपरीत सरकारी जग्गामा नेकपाको कार्यालय रहेको समाचारले काङ्ग्रेसलाई अचम्मित र दुखित तुल्याएको बताउनुभयो। सरकारी जग्गाको भोग छलनसँग सम्बन्धित नीति नियमको पालनामा स्वयं सत्तारूढ दलले गम्भीरता राख्नुपर्ने उहाँको भनाइ छ। यसअघि नेकपाका धुम्बाराही स्थित केन्द्रीय कार्यालय सरकारी जग्गामा रहेको समाचार सार्वजनिक भएको थियो। नेकपाले आफ्नो राजनैतिक प्रतिवेदनमा काङ्ग्रेसप्रतिको दृष्टिकोण सम्बन्धमा पनि प्रवक्ता शर्माले कडा टिप्पणी गर्नुभएको छ। काङ्ग्रेसले स्थापनाकालदेखि नै लोकतन्त्र, संसदीय प्रणाली, समावेशिता, स्वतन्त्र प्रेस, निष्पक्ष न्यायालय, निजी सम्पत्ति र व्यक्तिगत स्वतन्त्रता आदिको स्थापना र सम्वर्धनका लागि नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएको उहाँले बताउनुभयो। उहाँले सरकारले अघि बढाएको विभिन्न विधेयकप्रति पनि आपत्ति जनाउनुभयो।
नेपालको लोकतान्त्रिक रूपान्तरणको निमित्त नेपालको ट्रेड क्षेत्रले महत्त्वपूर्ण भूमिका गरेको छ र अबको दशक नेपालको समृद्धिको यात्रा अझै गतिशील भएर जाँदै गर्दाखेरि ट्रेड युनियनको क्षेत्र विस्तारित भएर जाने भन्ने विषय स्वाभाविक छ। त्यो दिशामा जाँदै गर्दाखेरि अहिले आउँदै गरेको विधेयकको चाहिँ दफा 120 को उपदफा 6 ले चाहिँ आधिकारिक ट्रेड युनियनभन्दा बाहेक अरू कुनै पनि निजामती युनियनहरूले, समूहहरूले, संस्थाहरूले मागपत्र समेत पेश गर्न नपाउने गर्ने गरी निषेधको राजनीति गर्ने प्रयत्न भएको छ। नेपाली कङ्ग्रेस पार्टीले लिएको अर्थनीतिलाई नै सरकार बाहिर गर्दा गलत हो भन्ने, सरकारमा पुगेपछि त्यही अर्थनीतिमा केही फुलबुट्टाहरू भरेर अनि त्यस पछाडि अगाडि जाने कर्म कम्युनिस्ट प्रधानमन्त्रीजीहरूले, कम्युनिस्ट अर्थमन्त्रीजीहरूले गर्दै आउनुभएको छ। अहिले पनि त्यही भइरहेको छ। सार्वजनिक रूपमा तपाईँहरूले नै उल्लेख गर्नुभएको समाचारमा केन्द्रित रहेर तत्कालै हामीले टिप्पणी गरेनौँ, तर त्यसबारेमा तपाईँहरूबाटै आएका विवरणमाथि थप अध्ययन गर्नुपर्ने हाम्रो दायित्व बन्छ। त्यो दायित्व बमोजिम हामीले बुझ्दै गर्दा, खोज्दै गर्दा, अध्ययन गर्दै गर्दा अरू सबैलाई नैतिकताको पाठ पढाउनु पर्ने, अरू सबैलाई नीति र नियमको पाठ पढाउनु पर्ने, जिम्मेवार राजनीतिक दलहरूले नै त्यो नीतिलाई, नैतिकतालाई उल्लङ्घन गरे भने के हुन्छ, त्यो प्रश्न यसबीचमा पत्रकार सम्मेलन भएका खण्डमा तपाईँहरूले धुम्बाराहीको नेकपा एमालेको कार्यालयमा पुगेर अहिले नेकपा सिंगेको कार्यालय भएको ठाउँमा पक्कै तपाईँहरूले गर्नु नै हुनेछ। चर्चामा आए बमोजिम हामीले पनि बुझ्यौँ, सत्तारूढ नेकपाको केन्द्रीय कार्यालय चाहिँ नियम र नैतिकता विपरीत सरकारी जग्गामा रहेको समाचारले हामी अचम्मित भएका छौँ। नेपाली काङ्ग्रेस पार्टी अचम्मित पनि भएको छ र नेपाली काङ्ग्रेस पार्टीलाई दुखित पनि तुल्याएको छ। सरकारी जग्गाको भोगचलनसँग सम्बन्धित नीति नियमको पालनामा स्वयं सत्तारूढ दलले गम्भीरता राख्दैन भने अरूका लागि उपदेशको नैतिकता कारुणिक विषय बन्न पुग्छ। हामी आशा गर्छौँ यस्तो गम्भीर गल्तीप्रति क्षमायाचना गर्दै नेकपाले तत्काल सरकारी जग्गाबाट बाहिरिएर नीति नियम र नैतिकतालाई थप लज्जित बन्नबाट जोगाउनेछ।
काङ्ग्रेसले ट्रेड युनियनलाई व्यवस्थित र व्यवहारिक बनाउनुको साटो घुमाउरो हिसाबले प्रतिबन्ध लगाउन खोजिएको आरोप लगाएको छ। त्यस्तै काङ्ग्रेसले जापान सरकारको सहयोगमा बनेको गोङ्गबु बस पार्कमा जथाभावी संरचना बनाएकोमा आपत्ति जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले आगामी 2 वर्षभित्र जुम्लामा केन्द्रीय प्रसारण लाइन मार्फत विद्युत सेवा उपलब्ध गराउने बताउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले जुम्लामा प्राधिकरणको केन्द्रीय प्रसारण लाइन पुर्याउने प्रक्रिया अघि बढाइसकेको जानकारी दिनुभयो। केन्द्रीय प्रसारण लाइनको अभावमा जुम्लामा हाल सञ्चालनमा रहेको एक लघु जलविद्युत आयोजना बन्द भएका कारण स्थानीयवासी प्रभावित भएका छन्। जुम्लामा वितरण तथा ग्राहक सेवा केन्द्र खोल्ने निर्णय भइसकेको जानकारी दिँदै मन्त्री पुनले सुर्खेतबाट 81 किलोमिटर लामो 33 केभी क्षमताको प्रसारण लाइन निर्माणका लागि ठेक्का सम्झौता भइसकेको बताउनुभयो। यस्तै मन्त्री पुनले कर्णाली र सुदूरपश्चिममा विद्युतीकरणका लागि बजेटको व्यवस्था गरिएको बताउनुभयो। यस्तै बाढी पहिरो पीडित जिल्लाको तत्कालका लागि राहत र उद्धारका लागि 2 चरणमा गरी रु 15 करोड बजेट विनियोजन गरिएको उहाँले सदनलाई जानकारी गराउनुभयो। बाढी पहिरोबाट ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय मातहतका संरचनामा करिब रु 2 अर्ब 22 करोड बराबरको क्षति भएको प्रारम्भिक जानकारी आएको उहाँले उल्लेख गर्नुभयो। यस्तै उहाँले देशभर नै काठको पोल विस्थापन गर्ने गरी मन्त्रालयले आवश्यक तयारी गरिरहेको जानकारी दिनुभयो।
पहाडमा, हिमालय क्षेत्रमा हामी ठुल्ठुला पूर्वाधारहरू, खास गरी जलविद्युतका पूर्वाधारहरू निर्माण गरिरहेका छौँ। भर्खरै श्रावणको पहिलो हप्ता दोर्दी खोलामा आएको जो बाढी हो, त्यो 100 वर्षको हाम्रो अध्ययन गरेर चाहिँ त्यहाँ चाहिँ जलविद्युतको संरचना निर्माण गर्ने गरिन्छ। 100 वर्षमा नआएको बाढी पहिलो पटक आयो भन्दा 100 वर्षसम्म आएको ठुलो बाढीको पूर्वानुमान भन्दा ठुलो चाहिँ प्रकोप देखियो त्यहाँ भन्दा त्यसमा हामी अध्ययनको लागि एउटा कार्यदल बनाएका छौँ। त्यहाँका चाहिँ विद्युतका डेभलपरहरू अथवा चाहिँ हाइड्रो पावरसँग सम्बन्धित व्यक्तिहरू, त्यसै मन्त्रालय, विभाग, प्राधिकरण र अरू विज्ञहरू, इसिमोड लगायतबाट विज्ञहरूलाई चाहिँ हामीले चाहिँ अनुरोध गरेर हामी अध्ययन सुरु गरेका छौँ। के कारणले कति ठाउँमा चाहिँ पहिरो गएर चाहिँ ड्यामिङ भएर, कति ठाउँमा चाहिँ हिम पहिरो आएर, कति ठाउँमा हिम टाल फुटेर या फुट्ने सम्भावनाहरू हामी देखिरहेका छौँ जलवायु परिवर्तन कारणले, केही चाहिँ हाम्रा पूर्वाधार निर्माणका कारणले। त्यसैले हामी एउटा राम्रो अध्ययनबाट, राम्रो चाहिँ विश्लेषणबाट हाम्रो विकास पूर्वाधारका संरचना निर्माण गर्नुपर्ने देखिएको छ। तराई मधेसमा हामी आफै पनि हेर्दा देख्यौँ कि हाम्रा नदी प्रवाहहरू उत्तर दक्षिण छन्, तर हामी कति संरचनाहरू पूर्व पश्चिम भट्टाभट हामी निर्माण गरिरहेका छौँ, जसले हामी आफै नै डुबानमा पर्ने संरचनाहरू निर्माण गरिरहेका छौँ। त्यसलाई एकातिर संरचना निर्माण गर्नु छ, विकास गर्नु छ, अर्कोतिर कि त्यसलाई चाहिँ प्राकृतिक संरचना अथवा प्राकृतिक नियम या प्रवाहलाई पनि नियमित गर्दै चाहिँ त्यो चाहिँ गर्नुपर्ने हामीले आफै पनि देखिरहेका छौँ।
बैठकमा सांसदहरू दिलेन्द्र प्रसाद बडु, डिला सङ्ग्रौला, प्रेम सुवाल, राजन केसी, जनार्दन शर्मा, देवेन्द्र राज कणेल, कृष्णगोपाल श्रेष्ठ, अमृता थापा मगर, बालकृष्ण खाँड लगायतले विद्युत सेवा नपुगेका स्थानमा तत्काल पुर्याउन बाढी र पहिरोका कारण समस्यामा परेका जनतालाई राहत दिन आग्रह गर्नुभएको थियो। सत्तारूढ दल नेकपाका सांसदहरूले स्थानीय तहका कर्मचारीहरूको सरुवा गर्दा सम्बन्धित तहको सहमति लिनु नपर्ने व्यवस्था राख्न प्रस्ताव गरेका छन्।
सिंहदरबारमा बिहिबार बसेको राज्य व्यवस्था समिति बैठकमा निजामती सेवाको गठन, सञ्चालन र सेवाका सम्बन्धी विधेयकमाथिको छलफलका क्रममा नेकपा सांसदहरूले यस्तो प्रस्ताव गरेका हुन्। सम्बन्धित प्रदेशमा रहेको स्थानीय तहमा कार्यरत स्थानीय सेवाका कर्मचारीलाई सम्बन्धित स्थानीय तहको सहमतिको आधारमा सोही प्रदेशभित्रको अर्को स्थानीय तहको समान तहमा सरुवा गर्न सकिने व्यवस्था उक्त विधेयकमा छ। सहमतिको आधारमा सरुवा गर्न सकिने भन्ने व्यवस्था नेकपाका सांसदहरूले विरोध गरेका हुन्। बैठकमा प्रतिपक्षी दलका सांसदहरूले भने एक स्थानीय तहबाट अर्को स्थानीय तहमा कर्मचारी सरुवा गर्दा सम्बन्धित तहको सहमति लिनुपर्ने प्रस्ताव यथावत हुनुपर्ने धारणा राखेका थिए। बैठकमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले प्रदेश निजामती सेवाका आधार र मापदण्ड समितिमा छलफल भई पारित हुने जिकिर गर्नुभयो। त्यस्तै उहाँले स्थानीय सेवाका आधार र मापदण्डहरूका विषयहरू संसदमा पेश भई समितिमा छलफलमा आउने बताउनुभयो। समिति सभापति शशि श्रेष्ठले सांसदहरूले उठाएका विषयलाई सम्बोधन हुने गरी अर्को प्रस्ताव ल्याउन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिनुभयो।
प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलले सरकारले करको दायरा बढाए पनि जनतालाई दिनुपर्ने सुविधा बढाउन नसकेको स्वीकार गर्नुभएको छ। विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँग बिहिबार काठमाडौँमा आयोजित अन्तर्क्रियामा उहाँले जनताबाट असुल्ने कर अनुसारको सुविधा उपलब्ध गराउनु सरकारको दायित्व भए पनि त्यो पूरा हुन नसकेको स्वीकार गर्नुभएको हो। मुख्यमन्त्री पौडेलले काठमाडौँ उपत्यकालाई ग्रिन सिटी बनाउने योजना व्यवहारमा उतार्नु पर्ने चुनौती रहेको भन्दै यसमा सबैको सहयोग आवश्यक रहेको बताउनुभयो। सङ्घीय सरकारले काम सुरु गरेको धेरै समय नभएको भन्दै थोरै समयमा कायापलट हुन्छ भनेर आशा गर्न नहुने उहाँको भनाइ छ।
यो सरकारप्रति 3 नम्बर प्रदेश सरकारले केही गर्छ भन्ने आधार भनेको हिजोको हेटौडामा मैले जे काम गरेँ र त्यो नै एउटा आधार हो र सबैले एउटा विश्वास गर्ने सक्ने आधार तयार भएको थियो र म त्यो आधारलाई र भोलि तपाईँहरूलाई चाहिँ नि होइन भन्ने पार्न चाहन्न। मैले जे खालको तपाईँहरूले विश्वास गर्नुभएको छ त्यो विश्वासलाई म बचाएर राख्न चाहन्छु, त्यो विश्वासलाई अझ बढाउन चाहन्छु र यो सरकार एकदम सफल कार्यान्वयन गर्न सक्छ, सफल हुन्छ भन्ने कुरा यहाँलाई विश्वास दिलाउन चाहन्छु। फेरि पनि भन्छु, भर्खर अहिले ठ्याक्कै परिणाम खोज्ने बेला भइसकेको छैन, परिणाम देखिने बेला भइसकेको छैन, त्यसैले मैले यो आग्रह गर्न खोजेँ। अब यो साझाको कुरा आएको छ, हामीले गर्न खोजेको गर्ने एउटा कुरा फेरि म दोहोऱ्याउन के चाहन्छु भने हामी परिणाममा नै विश्वास गर्ने हो। हाम्रो सरकार बिल्कुल परिणाममुखी हो, एक्सन र परिणाम, एउटा गफ होइन, एक्सनमा जानुपर्छ र काम कुनै अर्थ नभएको अर्थहीन काम होइन, परिणाममुखी काम गर्नुपर्छ, परिणाम आउने गरी काम गर्नुपर्छ भन्ने कुरामा यो सरकार विश्वस्त छ।
मुख्यमन्त्री पौडेलले सङ्घीय संरचना अनुसार कर्मचारी समायोजन भए पनि कतिपय स्थानीय तहमा कर्मचारीको अभाव रहेकाले कामले गति लिन नसकेको उल्लेख गर्नुभयो। भूमि सम्बन्धी 8औं संशोधन विधेयक 2075 संसदीय समितिबाट पारित भएको छ। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिले सुझावसहित उक्त विधेयक पारित गरेको हो। समितिमा लामो समयसम्म उक्त विधेयकमाथिको छलफल जारी रहेपछि यसअघि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले छिटो विधेयक पारित गर्न आग्रह गर्नुभएको थियो। विधेयकमा 2076 साल असार मसान्तभन्दा अघि नेपाल सरकारको स्वीकृति नलिई कुनै उद्योग, प्रतिष्ठान, कम्पनी वा संस्थाले हदबन्दीभन्दा बढी जग्गा खरिद गरी उपयोग गरिरहेको छ भने एकपटकको लागि ती जग्गाहरू सम्बन्धित कम्पनीका लागि उपयोग गर्न दिने प्रावधान राखिएको छ। सरोकारवालाहरूले सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान एकीकृत कार्यविधि 2075 संशोधन गर्न माग गरेको छ। राष्ट्रिय युवा परिषदले बिहिबार युवा तथा खेलकुद मन्त्रालयमा आयोजना गरेको कार्यक्रममा सरोकारवालाहरूले कार्यविधिमा विभिन्न कानुनी जटिलता रहेको भन्दै एकीकृत कार्यविधि संशोधन गर्न माग गरेको हो। कार्यक्रममा वैदेशिक रोजगारीबाट स्वदेश फर्किएका नेपालीहरूको संस्था रिटर्निङ माइग्रेन्ट नेपालले कार्यविधिमा विद्यमान रहेको प्रावधानको परिच्छेद 1(2) को ट, परिच्छेद 3(6) को 3, परिच्छेद 4(10) को ग 1 तथा परिच्छेद 4(10) ग 3 को संशोधन प्रस्ताव गरेको छ। कार्यविधिमा रहेको कुनै पनि देशमा कम्तीमा 6 महिना सम्बन्धित क्षेत्रमा काम गरी नेपाल फर्केको 3 वर्ष ननागेका युवाहरूलाई प्रवाह हुने कर्जा सम्झनु पर्ने व्यवस्थामा संशोधन गर्दै कुनै पनि देशमा कम्तीमा 6 महिना काम गरी नेपाल फर्केका युवाहरूलाई एकल वा सामूहिक रूपमा प्रवाह हुने कर्जा सम्झनु पर्ने उनीहरूको माग छ। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले बैंकले दिने कर्जाको सुरक्षाका लागि समयावधि तोकिएको पनि भन्दै केही विषयमा उल्झन देखिने समाधान गर्दै अघि बढ्ने बताउनुभयो।
विशेष गरी बैंकिङ सेक्टरका साथीहरूसँग के अनुरोध गर्न चाहन्छु भने त्यो ठ्याक्कै टेक्निकल वर्ड नै अहिले मलाई याद भएन। जो ब्याङ्कले लगानी गरेको जुन कर्जा हो त्यो कर्जा सुरक्षा गर्नका लागि पनि कर्जा सुरक्षण नीति लिएर आएर त्यसको समेत बिमा कि सुरक्षा यस्तै के छ त्यो यहाँले नै प्रकाश पार्नु होला। त्यो अहिले त्यो टेक्निकल शब्द मलाई आएन होइन। यस हिसाबले ब्याङ्कले गरेको लगानीको सुरक्षा पनि सरकारले लिइसकेको छ, त्यो जिम्मेवारी सरकारले लिइसकेको छ भने युवाहरूलाई यो सहुलियत दरको कर्जा प्रवाह गर्नका लागि हामी कसैले आनाकानी गर्नुपर्ने, अरू कुनै खालको एउटा प्रक्रियागत झन्झट उल्झनहरू युवाहरूले त्यस्ता उल्झनहरू खडा भएको महसुस गर्नुपर्ने परिस्थिति आउनु यो अत्यन्त दुर्भाग्य र दुःखदायी कुरा हो भन्ने कुरा म राख्न चाहन्छु।
त्यस्तै राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेलले युवालाई नेपालमा उद्यमशीलतामा लगाउनका लागि सहुलियतपूर्ण कर्जाका बारेमा देखिएका समस्यालाई समाधान गर्न परिषद तयार रहेको बताउनुभयो। सरकारवालाहरूले वैदेशिक रोजगारमा गएका सबै नेपाली कामदारले राज्यप्रति गर्ने योगदान एउटै भएकाले उनीहरूलाई भेदभाव नगर्न पनि मन्त्रालयको ध्यानाकर्षण गराएका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धी विधेयकको दफा 120 प्रति साझा पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। साझा पार्टीका प्रवक्ता सूर्यराज आचार्यद्वारा जारी विज्ञप्तिमा प्रस्तावित विधेयकको दफा 120 मा निजामती कर्मचारीको हक हितका लागि सामूहिक संवाद र सहमति गर्न तथा कर्मचारीको तर्फबाट प्रतिनिधित्व गर्नका लागि एक आधिकारिक ट्रेड युनियन हुने व्यवस्था गरेको उल्लेख छ। विज्ञप्तिमा भनिएको छ, उक्त व्यवस्थाले कर्मचारीलाई नागरिकको सेवामा भन्दा राजनीतिमा बढी अभिरुचि पैदा गर्नेछ। क्षणिक राजनीतिक लाभको लागि कर्मचारीलाई राजनीतिमा तानेर फाइदा लिने राजनीतिक दलहरूको विगतलाई समीक्षा गर्दा निजामती सेवामा ट्रेड युनियन गठन गर्न दिनु भनेको अप्रत्यक्ष रूपमा कर्मचारीलाई दलीय विभाजनमा तान्नु हुनेछ। सामूहिक दबाब मार्फत राजनीतिक फाइदाको लागि उपयोग भइरहेका दलै पछि रहेको कर्मचारी युनियनले सुशासनलाई धराशायी बनाउँदै आएका छन्। सरकारी वेतनधारी कर्मचारीलाई युनियन बाजी गर्न लिएर कुनै पनि हालतमा देशले प्रगति गर्न सक्दैन, त्यसैले कर्मचारी युनियन नबनाउने घोषणा गरिसकेको साझा पार्टी विद्यमान कर्मचारी युनियनहरू पूर्ण रूपमा खारेज गर्न जोरदार माग गर्दछ। त्यसै सन्दर्भमा प्रस्तावित विधेयकको दफा 120लाई पुरै हटाउन पर्छ भन्ने हाम्रो अडान रहेको कुरा विज्ञप्तिमा उल्लेख छ। विकास र समृद्धिका एजेन्डा कार्यान्वयनमा उपलब्ध स्रोत साधनको समेत प्रभावकारी उपयोग हुन नसक्नुको एउटा प्रमुख कारण युनियन बाजीले भताभुङ्ग पारेको कर्मचारी संयन्त्र हो भन्ने जग जाहेर छ।
सरकार समर्थक तथा प्रमुख प्रतिपक्षी दलमा रहेको केही सांसदहरूले समेत दफा 120 पुरै हटाएर कर्मचारी सेवालाई राजनीतिबाट मुक्त गर्न गरिरहेका वकालतको साझा पार्टी हार्दिक स्वागत गर्दछ। यो सवालमा आवश्यक परेमा संयुक्त विरोध तथा सङ्घर्षको लागि समेत पार्टी तयार रहेको जानकारी गराउन चाहन्छौँ, विज्ञप्तिमा भनिएको छ। यो विधेयकलाई जस्ताको तस्तै पारित गर्न प्रधानमन्त्री लगायत सरकारी तथा प्रमुख प्रतिपक्षी दलका शीर्ष नेताहरूको दबाब र निर्देशनलाई अवज्ञा गरेर स्वाभिमानी र सुशासन चाहने प्रत्येक सांसदहरूले कर्मचारीलाई राजनीतिबाट अलग गर्ने यो ऐतिहासिक अवसरलाई सदुपयोग गरून् भन्ने साझा पार्टीको विनम्र अनुरोध छ। नाइस न्युज अपडेटमा एकैछिन विश्राम। छोटो विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः समाचार विस्तारमा। सरकारले उपलब्ध गराएको अनुदानको रासायनिक मलमध्ये युरिया मलमा 271% र डिएपी मलमा 195% सम्म अनियमितता भएको पाइएको छ। यसअघि संसदको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा सुरेश चन्द्र दास लगायत सदस्यले समितिका सभापति पूर्णकुमारी सुवेदी मार्फत सरकारलाई अनुदानको मलमा व्यापक अनियमितता भएको जानकारी गराउँदै आएका थिए। अनियमितता भएको पाइएपछि समितिको यसअघिको बैठकमा कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले आगामी वर्षदेखि अनुदानको मल बिक्री वितरण गर्ने जिम्मा स्थानीय निकाय मार्फत गर्न सकिने बताउनुभयो। युरिया मल प्रति केजी रु 14 पर्दा एक बोराको मूल्य 700 र डिएपी प्रति केजी रु 42 पर्दा एक बोराको मूल्य रु 2100मा किसानले पाउनु पर्नेमा सहकारीले युरिया रु 2500 र डिएपी रु 6200 सम्ममा बिक्री गरेकाले मन्त्रालयले ती मल बिक्री वितरण गर्ने जिम्मा स्थानीय निकायलाई दिन लागेको हो। रासायनिक मलको कुल आवश्यकता 7 लाख मेट्रिक टन भएकामा आर्थिक वर्ष 2076-77 का लागि रु 9 अर्ब छुट्याएको छ। यस वर्ष 3,27,000 मेट्रिक टन मल आयात भएको थियो। कुल आवश्यकता बराबर रासायनिक मल खरिदका लागि रु 18 अर्ब विनियोजन भए सबै किसानले सजिलैसँग अनुदानको मल प्राप्त गर्न सक्छन्, तर अहिले 50% मात्र अनुदानको मल प्राप्त भएकाले अनियमितता बढेको बताइन्छ। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा रासायनिक मलमा अनुदान दिन सुरु गरिएको थियो। आर्थिक वर्ष 2064-65 देखि विभिन्न 26 जिल्लाबाट किसानलाई अनुदानको रासायनिक मल उपलब्ध गराउन थालिएको थियो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले मुलुक विकासको बाटोमा तीव्र गतिका साथ अघि बढिरहेको बताउनु भएको छ।
मातृभूमि महिला समाजले बिहिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उहाँले मुलुकलाई विकासको बाटोमा अघि बढाउनका लागि पूर्वाधार तयार भएको समेत बताउनुभयो। उहाँले सरकारले लिएको लक्ष्यअनुसार समृद्ध नेपाल सुखी नेपालीको नारालाई साकार पार्नुपर्ने उल्लेख गर्नुभयो। यसका लागि समान अधिकार हुनुपर्ने उहाँको भनाइ छ। अध्यक्ष तिमल्सिनाले संविधानले कुनै पनि नागरिकलाई भेदभाव गर्न नहुने व्यवस्था गरेको उल्लेख गर्दै सबै नागरिक समृद्ध हुने गरी समृद्धिको अभियानलाई अघि बढाउन पनि तिनैवटा तहका सरकार गम्भीर हुनुपर्ने बताउनुभयो। अहिले राजनीतिक स्थायित्व पनि कायम भएकोले अब समृद्धिको अभियानलाई अघि बढाउन सहज भएको उहाँको भनाइ छ।
अनुसारको संविधान बनायौँ, त्यही अनुसार अब तिनै तहका सरकारहरू निर्वाचित भएर तिनले आफ्ना कामलाई अगाडि बढाएका छन्। अझै जनताको चाहना यति धेरै छ कुरा लिएर आउने, किनकि आन्दोलनको बेलामा सबै बेलामा राजनीतिक दलहरूले धेरै कुराहरू हामी तत्कालै गर्छौँ भन्ने हिसाबले लिएर जाँदै गर्दा चुनावका बेलामा त्यही प्रतिबद्धता गर्दा आज सबै कुरा अहिले चाहियो भन्ने भएको छ। तर क्रमिक रूपमा यसलाई व्यवस्थित गरेर लाने कुरामा संविधान अनुसार ऐन निर्माण गर्ने, ऐन अनुसारको कार्यान्वयन गर्ने तहमा जाँदाखेरि केही लामो समय लाग्ने स्वाभाविक हो। तर अब आधारहरू तयार भएका छन्, तिनै तहका सरकारहरू जनताप्रति जिम्मेवार छन्। अब राजनीतिक स्थायित्व प्राप्त भएको छ। सबै तहका सरकारहरू छोटो छोटो समयमा फेरिनुपर्ने अवस्था अब छैन। यसकारण नेपालीहरूले अब समृद्धिको यात्रामा राजनीतिक अधिकार प्राप्तिका लडाइँहरू पुरा गरेर हामी अब देश सबै नेपालीहरू एक भएर गरिबी, अशिक्षा, पछौटेपनबाट यससँग लडेर मुक्ति पाएर अब एउटा समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्ने, जहाँ सबै नेपालीले खान, लाउन, बस्न, शिक्षा, स्वास्थ्य, रोजगार सबै खालका अवसरहरू समान रूपमा सबैले पाएको। कतिपय धनी देशहरूमा देश धनी छ, राष्ट्र धनी छ, तर पनि त्यहाँका नागरिक बीचमा विभेद छ।
कार्यक्रममा संस्कृतिविद सत्यमोहन जोशी तथा विभिन्न क्षेत्रमा क्रियाशील महिलाहरूलाई सम्मान गरिएको थियो।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प 31 जनाको ज्यान लिने सामूहिक गोलीकाण्ड भएपछि प्रताडित हुन पुगेको दुई नगरहरूको भ्रमण गर्ने क्रममा टेक्सास पुगेका छन्। हिस्पानिक भनिने दक्षिण अमेरिकी मुलुकका मानिसहरूलाई निशाना बनाइएको घृणाजन्य अपराध कर्ममा संलग्न एक बन्दुकधारीले गोली चलाउँदा शनिबार 22 जनाको ज्यान गएको थियो। ट्रम्प आफैलाई पनि हिस्पानिक समुदायका मानिस विरुद्ध घृणा फैलाएको आरोप लागेको छ। 9 जनाको ज्यान लिने गोलीकाण्ड भएको ओहायो राज्यको डेटनको अस्पतालमा उपचाररत घाइतेहरूलाई भेटेपछि ट्रम्प टेक्सास पुगेका हुन्। प्रहरीले डेटनमा भएको आक्रमणको उद्देश्यबारे अझै केही निष्कर्ष निकाल्न सकेको छैन, तर उसले गोली चलाउने व्यक्तिले कुनै हिंसात्मक सिद्धान्तको अनुसरण गरिरहेको प्रमाण फेला पारेको बताइएको छ। श्रीमती मेलानियासँगै एल पासो गएका ट्रम्पले नगरका अधिकारीहरूका अतिरिक्त अस्पतालमा उपचाररत घाइतेहरूलाई भेट्ने कार्यक्रम छ। यता भ्रष्टाचार नियन्त्रण सम्बन्धी निकाय नेसनल अकाउन्टेबिलिटी ब्युरो एनएबीले पाकिस्तान मुस्लिम लिग नवाजकी उपाध्यक्ष मरियम नवाज शरीफलाई पक्राउ गरेको छ। उनी पूर्व प्रधानमन्त्री नवाज शरीफकी छोरी हुन्। एउटा चिनी उद्योग सम्बन्धी मुद्दामा मरियमलाई पक्राउ गरिएको हो। भ्रष्टाचार गरेको आरोप पुष्टि भएपछि जेल जीवन बिताइरहेका आफ्ना बुवा नवाजलाई भेट्न गएको बेला मरियमलाई पक्राउ गरिएको हो। अब खेलकुद। अर्को महिना श्रीलङ्कामा आयोजना हुने एसिसी 19 वर्षमुनि अन्डर 19 एसिया कप खेल्ने नेपाली युवा टोलीको प्रशिक्षण आजदेखि सुरु भएको छ। काठमाडौँमा उपलब्ध 17 खेलाडीलाई समेटेर किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय मैदानमा अनौपचारिक प्रशिक्षण सुरु गरिएको हो। एक महिना अघि मात्र मलेसियामा सम्पन्न एसिसी इस्टर्न रिजन च्याम्पियनसिपको उपाधि हासिल गरेर नेपालले एसिया कपमा स्थान बनाएको थियो। नेपाली युवा टोलीको औपचारिक प्रशिक्षण भने यही साउन 27 गतेदेखि मात्र सुरु हुने नेपाली U19 टोलीका प्रशिक्षक विनोद दासले बताउनुभयो। उहाँले एसिसीले साउन 27 गतेदेखि मात्र नेपाली टोलीको औपचारिक प्रशिक्षण सुरु गर्ने स्वीकृति दिएकाले सोही समयमा औपचारिक प्रशिक्षण सुरु गर्ने बताउनुभयो। यसअघि यही साउन 21 गते मङ्गलबारदेखि प्रशिक्षण गर्ने भनिए तापनि एसियन क्रिकेट काउन्सिल एसिसीबाट बजेट स्वीकृति नहुँदा प्रशिक्षण प्रभावित बन्न पुगेको थियो। एसिसी इस्टर्न रिजन च्याम्पियनसिपका लागि छनौटमा परेका खेलाडी मध्येबाटै 24 जनालाई विशेष प्रशिक्षणमा बोलाइने प्रशिक्षक दासको भनाइ छ। आगामी भदौ 20 देखि 28 गतेसम्म आयोजना एसिसी U19 Asia कपमा एसियाका 5वटा टेस्ट राष्ट्र सहित 8 टोली सहभागी हुनेछन्, जसमा नेपाल, भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तान, संयुक्त अरब इमिरेट्स, युएई र कुवेतले प्रतिस्पर्धा गर्नेछन्। गत असारमा मलेसियामा सम्पन्न इस्टर्न रिजन च्याम्पियनसिपमा नेपालले फाइनल खेलमा हङकङलाई 6 विकेटले पराजित गर्दै एसिया कपको यात्रा तय गरिएको थियो। नाइस न्युज अपडेटको अन्तमा मुख्य मुख्य न्युज अपडेट पुनः एकपटक। सरकारी जग्गामा नेकपाको पार्टी कार्यालय सञ्चालन नीति नियम विपरीत जग्गामा पार्टी कार्यालय सञ्चालन गर्दै आएकोमा काङ्ग्रेसको आपत्ति। लगातार उकालो लाग्दै गएको सुनको मूल्य अहिलेसम्मकै उच्च। आज छापावाला सुनको मूल्य प्रति तोला रु 70,000मा कारोबार। बाढी पहिरोबाट सिँचाइ मन्त्रालय मातहतका संरचनामा 2 अर्ब 22 करोड बराबरको क्षति। जुम्लामा 2 वर्षभित्र केन्द्रीय प्रसारण लाइन मार्फत विद्युत सेवा विस्तार गरिने सिँचाइ मन्त्रीको उद्घोष। र एसिया कप खेल्ने टोलीको प्रशिक्षण आजदेखि सुरु। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। हस्त नमस्कार।